भ्रष्टाचारीलाई सजाय काटेको 3 वर्षभित्रै चुनाव लड्न दिने कि नदिने भन्ने विषयमा कंग्रेस र अन्य दलहरूबीच सहमति जुट्न नसकेपछि निर्वाचन कानून निर्माण प्रक्रिया अवरुद्ध भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा कानून तत्काल चाहिने बताइरहेका बेला आज बसेको राज्य व्यवस्था समिति बैठकमा दलहरूबीच कुरा मिल्न सकेन। सरकारको नेतृत्व गरेको नेपाली कंग्रेसले भ्रष्टाचार मुद्दामा 3 वर्ष जेल जीवन बिताएकाहरूलाई चुनाव लड्न दिनुपर्ने अडान कायम राखेको छ। तर सत्ता साझेदार माओवादी केन्द्र, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित साना दलहरूले कंग्रेसको प्रस्तावमा असहमति जनाएका छन्।
उदेक लाग्दो कुरा त के हो भने सरकार नै विधेयक प्रस्तुत गर्ने र अनि त्यो विधेयकको दफामा पनि फेरि चाहिँ सरकारकै पक्षका सांसदहरूले, सत्ता पक्ष सांसदहरूले नै, त्यो पनि एउटा सत्तारूढ मुख्य दलको चाहिँ सांसदहरूले चाहिँ संशोधन प्रस्ताव राखेको कारणले गर्दा अड्किनु पर्ने। त्यस कारणले गर्दा आज त्यो कुनै पनि हालतमा यसरी अड्काउने खालको कुराहरू गर्नुहुन्न।
अड्चारको आरोप लगाएर कुनै मन्त्री, कुनै सांसद उसलाई तपाईँ चाहिँ नि कारवाही भएको छ भने 3 वर्ष काटेपछि, 6 वर्ष काटेपछि फेरि ऊ चाहिँ सांसद हुन पाउनुपर्छ, मन्त्री हुन पाउनुपर्छ भने यो चिज कसरी आयो? यो कसको स्वार्थको लागि यस्तो कानुन बनाउन हामी लागिरहेका छौँ? त्यस कारणले हुँदैन।
2 वर्ष जेल गएको मान्छेलाई लागू हुँदैन, 20 वर्ष र उम्र कैद भएको मान्छेलाई हो। त्यस्तो मान्छे काटिसकेपछि सायद राजनीति गर्न योग्य हुँदैन जस्तो लाग्छ। त्यसैले त्यो हटाउनु हुँदैन भन्ने मेरो मान्यता।
निर्वाचन विधेयकमाथि छलफल गर्न बसेको पहिलो बैठकमा एमाले र माओवादीका सांसदहरूले भ्रष्टाचारमा सजाय भोगे पनि 3 वर्षपछि चुनाव लड्न दिन नहुनेमा जोड दिएका थिए। तर 3 वर्षपछि चुनाव लड्न दिनुपर्ने भन्दै संशोधन राखेका कंग्रेस सांसदहरू बैठकमा बोल्दै बोलेनन्। पहिलो बैठकमा कुरा नमिलेका कारण दिउँसो 3 बजे दोस्रो बैठक बोलाइएको थियो। तर विवाद समाधानको संकेत नदेखिएपछि आगामी सोमबारसम्मका लागि समितिको बैठक नै स्थगित गरिएको छ। सरकारले भ्रष्टाचार मुद्दामा 6 वर्ष जेल जीवन बिताएपछि मात्रै चुनावमा लड्न पाउने व्यवस्था सहितको विधेयक ल्याएको छ। सो विधेयकमाथि कंग्रेसका केही सांसदले 3 वर्षपछि चुनाव लड्न पाउनुपर्ने भन्दै संशोधन प्रस्ताव दर्ता गरेका छन्। साना दलहरूले भने भ्रष्टाचारीलाई कहिले पनि चुनावमा उठ्न दिन नहुने माग गर्दै आएका छन्। साना दलहरूले प्रमुख दलहरूको सिन्डिकेट भन्दै थ्रेसहोल्ड व्यवस्था हटाउनु पर्ने समेत माग गरेका छन्। यस्तै नो भोट अर्थात् कसैलाई पनि मत दिन्न भन्ने र निर्वाचनको मिति सरकारले कि निर्वाचन आयोगले घोषणा गर्ने लगायतका विषयहरूमा पनि दलहरूबीच सहमति हुन सकेको छैन। दलहरूको विवादका कारण निर्वाचन आयोगले आगामी मङ्सिरमा हुने तय भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारी थाल्न पाएको छैन।